का सबै गोर्खा समुदायलाई अनुसूचित जनजातिको राष्ट्रिय मान्यता दिलाउने सन्दर्भमा खरसाङका विधायक बीपी बजगाईले आरजीआई अर्थात् Registrar General and Census Commissioner Doctor विवेक जोशीसित भेट गरेका छन्। विगत 12 अक्टोबर 2021मा केन्द्रीय गृह मन्त्रालयले बोलाएको केन्द्र, राज्य र गोर्खा नेताहरूबीचको त्रिपक्षीय बैठकमा गृहमन्त्री अमित शाहले डाक्टर विवेक जोशीसँग यस सन्दर्भमा काम गर्ने निर्देश दिएको कारण नै उनले डाक्टर जोशीलाई भेट गरेको विधायक बजगाईले आज एउटा विज्ञप्ति जारी गरेर बताएका छन्। यद्यपि बीचमा विधायकका पिताको स्वास्थ्य अनि त्यसपछि उनको निधनको कारण आफूले यस विषयलाई अगाडि बढाउन सकिरहेका थिएनन्। तर यसचोटि भने उनले आरजीआईका सेन्सस कमिसनरलाई भेट गरेर सम्पूर्ण भारतीय गोर्खाहरूको पक्षमा आफ्ना दलिलहरू पेश गरेका छन्। विधायक बजगाईले कमिसनरलाई बताए अनुसार सन् 1941को ब्रिटिस जनगणना प्रतिवेदनमा आजका सबै गोर्खा समुदाय आदिवासी अर्थात् जनजाति नै थिए। यो जनगणना 1951सम्म मान्य थियो। 1947मा देश स्वतन्त्र हुँदा र 1949मा गणतन्त्र घोषणा हुँदा पनि गोर्खाहरू एक जनजाति नै थिए। शुक्रबार 24 जनवरी 1947 भारतीय संविधान सभा बहस कार्यवाही भाग 2मा पनि तत्कालीन पहाडबाट गएका सदस्य स्वर्गीय डम्बर सिंह गुरुङले तत्कालीन आधिकारिक दस्तावेजको आधारमा गोर्खाहरूलाई जनजातिको रूपमा वर्णन गर्दै भनेका छन् कि बङ्गालको सन् 1941को जनगणना प्रतिवेदनमा गोर्खाहरूलाई आदिवासीको रूपमा वर्गीकृत गरिएको छ। तर सन् 1950मा अकस्मात कुनै बहसबिना नै भारतीय गोर्खाहरू जनजातिको सूचीबाट हटाएर गैर जनजातिमा परिणत गराइयो। विधायक बजगाईले कमिसनरलाई स्पष्ट भनेका छन् कि गोर्खाहरू पहिले जनजातिको रूपमा सूचीबद्ध थिए, तर पछि बिना जानकारी गोर्खाहरूलाई उक्त सूचीबाट हटाइयो। त्यसकारण आज आफूलाई पुनः अनुसूचित जनजातिको सूचीमा सामेल गराउनु पर्ने गोर्खाहरूको मूल माग रहेको छ। भेटघाटको क्रममा विधायक बजगाईले आरजीआई कमिसनरलाई लगभग 400 पेजभन्दा पनि बढी पृष्ठहरू भएको report Human Ecology and Statutory Status of Ethnic Entities in Sikkim सुम्पिएका छन्। यो प्रतिवेदन गोर्खा नेपाली जातिका भुजेल, भोटिया, छेत्री, बाहुन, दमाई, देवान याखा, गुरुङ तमु, कामी, किराँत खम्बु राई, लेप्चा, लिम्बू, मगर, नेवार, सन्यासी, सार्की, शेर्पा, सुनुवार मुखिया कोइन्जबु, तामाङ, थामी आदि समुदायको एथ्नोग्राफिक रिपोर्ट हो। सिक्किमका नेपाली गोर्खाहरूको एथ्नोग्राफिक स्थिति पनि हिमालयमा रहेका सबै गोर्खाहरूको जातीय स्थिति हो। यसका साथै इतिहासकार बालकृष्ण पोखरेलको 857 पृष्ठको पुस्तक खस जातिको इतिहास, 1941को सेन्सस रिपोर्ट, 28 पृष्ठको Nepali Antiquary a Socio Historical Journal, Constitution Assembly of India Debate Proceedings Volume 2को debate proceedings अनि गोर्खाको सबै समुदायको एथनिक लिपि पनि विधायक बजगाईले डाक्टर जोशीलाई हस्तान्तरण गरेका छन्।